बाजकै बिस्तारा होइ जाऊ मुगा माल, बाजकै बिस्तारा होइ जाऊ मुगा माल, परान जाने बेला सयौँ साल नछुट माया जाल। 3 क्लाससम्म पढ्दाखेरि म हात खुट्टाले हिँडेर स्कुल जान्थेँ। या त आमाले मलाई पिठी लगाएर लिनु पर्थ्यो, होइन भने मैले हात खुट्टाले हिँडेर स्कुल जान्थेँ। काले कुकुर थियो, उसले यस्तो साथ दिन्थ्यो अनि त्यसले म त्यसको उसमा यस्तो यो हात हाल्थेँ अनि दौड सपोर्ट गरेर दौडिन्थेँ।
भनेपछि उसले एउटा सपोर्ट
त्यतिखेर अब धामी झाँक्री फुक फाक अब हजुरको त्यही थियो।
हो, जे चलेको थियो, जे उहाँसँग सम्भव थियो त्यही गर्नुभयो।
अब त्यति बेला त्यही थियो हजुर, त्यति बेला त्यही थियो। बुवा इन्डियाबाट आउनुहुन्थ्यो, कपडा लिएर आउनुहुन्थ्यो, रुनुहुन्थ्यो क्या।
हो, छोराको अवस्था यस्तो छ भने
मैले बुवालाई भनेको पनि थिएँ, के भनेको थिएँ भने मैले एसएलसी पास गरिसकेपछि बुवालाई के भनेको थिएँ भने बुवा म सङ्गीत पढ्छु, म पोखरा जान्छु भनेको थिएँ। त्यति बेला हाम्रो समाजमा के थियो भने गाइने बजाइने भनिसकेपछि हाम्रोतिर त्यो अलिक फरकै नजरले हेर्थे।
अलि फरकै नजरले हेरिन्थ्यो।
म भिजिट भिसामा गएको यहाँबाट त्यति बेला 2016मा।
ए 16मा।
पसाउँदो रहेछ त परदेश, जान मिल्दैन भन्छ। नेपाल सरकारले शरम दिँदैन यस्ता मान्छेहरूलाई। नेपालमा देउडा गाएर बाँच्न सक्ने आधार छैन सरकार। क्षेत्रमा लागेको 7-8 वर्षभन्दा पनि बढी भइसक्यो। अहिलेसम्म मैले त्यो देउडाबाट कुनै मेरो 5 रुपियाँ आएर मैले खाएको छु भने त्यो पनि छैन।
नमस्कार, स्वागत छ यहाँहरूलाई आजको हाम्रो चैतन्य संवादमा। आज हामीसँग एकजना चर्चित गायकार हुनुहुन्छ, जसले चाहिँ डेउडामा विशेष रूपमा आफूलाई चाहिँ पस्किनु भएको छ, डेउडा गायक भनेर उहाँले चाहिँ आफूलाई परिचय गराउनुहुन्छ। एकदमै धेरै डेउडा गीतहरू उहाँका चर्चित छन्, यहाँहरू धेरैजनाले उहाँहरूको गाना सुन्नुभएको छ र आज उहाँ एकदमै चर्चित गायक रोहित प्रसाद ढुङ्गानाज्यू, उहाँलाई मैले स्वागत गरेँ। गुरु स्वागत छ हजुरलाई,
नमस्कार, धन्यवाद हजुर। यो आज मलाई चैतन्य संवादमा बोलाएर यो प्लेटफर्म दिएर मलाई यो गुण लाउनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद छ गुरु, एकदम हजुरलाई स्वागत पनि छ। हामी चैतन्य पाठशालाबाट यो समाजमा विभिन्न फरक फरक विषयवस्तु र विभिन्न विभिन्न किसिमका क्षमतावान व्यक्तित्वहरूसँग विशेष रूपमा कुराकानी गरिरहेका हुन्छौँ र चैतन्य संवादबाट हामीले आज यहाँसँग कुरा गर्न पाउँदा हामी एकदमै गौरवान्वित महसुस गरिरहेका छौँ, किनभने हजुरले यो सुदूरपश्चिमको डेउडालाई, सुदूरपश्चिमका विभिन्न फरक फरक स्वादहरूलाई आफ्नो कला, आफ्नो गला मार्फत यहाँले चाहिँ जुन बाहिर ल्याइराख्नु भएको छ।
हजुर
हुन त हजुरको अनुहार त्यति चर्चित मैले देख्दैन, तर जति हजुरका गानाहरू चर्चित छन्। के छ गुरु खास यो के हो यो खै यसको राज?
हजुर। अब यसको राज चाहिँ मैले अहिले पनि बुझेको छैन। अब गाना चाहिँ मेरो गइरहेकै हुन्छ, टिकटकमा पनि चलेकै हुन्छ, युट्युबमा पनि चलेकै हुन्छ, तर खै त्यो मलाई लाग्छ कि यो अनुहार कता लुकिरहेछ।
हजुर, जस्तै अरू कलाकारहरूको होइन अनुहार मान्छेले ठ्याक्कै फलानु भन्छन्, हजुरको यो अनुहारलाई चाहिँ मान्छेले गीतसँग किन जोडिरहेको छैनन्, त्यो मेरो पनि एकदम चासोको विषय हो।
हो, फलानु भन्छन्, हो त्यो अलि नदेखेर हो कि अब अरू कलाकारहरू अब उफ्रिने, स्टेज जाने, अब त्यो म चढ्न नसक्ने हुनाले हो कि शारीरिक अवस्थाले गर्दाखेरि पनि सायद यसले गर्दाखेरि पनि हो, यसले पनि हुनसक्छ।
हजुर हजुर, सायद हजुरको शारीरिक एउटा अपाङ्गताले गर्दाखेरि होइन।
किनभने अब अरू कलाकारहरू एकदमै स्टेजमा जाने, उफ्रिने गर्ने त्यस्तो गर्छन्, अब देउडा खेल्ने सँगै लाग्ने आफ्नो। अब म के हुन्छु भने म गीत गाउने भएँ, गीत गाइसकेपछि म पर्दै पछाडि हुने भएँ, अगाडि त आइनँ। त्यही भएर दर्शकहरूले मलाई मेरो ऊ अनुहार नचिन्नु भएको हो कि जस्तो लाग्छ मलाई।
मलाई आशा छ आज धेरैजना दर्शकहरूले, धेरैजना शुभचिन्तकहरूले हाम्रो सुदूरपश्चिमको डेउडालाई एकदमै विशेष प्राथमिकता दिएर आफ्नो क्यारियर, आफ्नो जिन्दगी नै यसैमा सुम्पिनु भएको छ। म रोहित गुरुलाई एकदम धेरै शुभकामना पनि दिन चाहन्छु र यहाँको शारीरिक एउटा अलिकति फरक व्यक्तित्व हजुरको चाहिँ बचपनदेखि नै एउटा बायाँ खुट्टामा सामान्य, एउटा सामान्य नै भनौँ होइन, किनभने हजुरले आफूलाई अहिले सामान्य रूपमा चाहिँ प्रस्तुति गरिसक्नु भएको छ।
हजुर, बायाँ खुट्टा चाहिँ हजुरको प्यारालाइसिस हो यो।
कस्तो छ हजुरको खास यो कसरी भएको थियो?
हजुरको अब बचपनमा के थियो भने त्यतिखेर पोलियो थोपा भन्ने हजुरको सायद त्यतिखेर त्यहाँ पुगिसकेको थिएन होला। अछाममा म जन्मेको, हजुरको अछाम हात्तीकोट गाविस भन्थ्यो त्यति बेला, वडा नम्बर 1 मा डुङ्री भन्ने हाम्रो गाउँ हो।
हजुर हजुर, अहिले के छ त्यहाँ?
अहिले त राम्रो छ।
हजुर, कुन गाउँपालिका, नगरपालिका?
अहिले मेल्लेक गाउँपालिका त्यतिखेरको हाम्रो हात्तीकोट हो, हात्तीकोट 1 मा जन्मेँ।
मेललेक। ए
त्यसैखेर अब बुवा आमा खेत जोत्दै हुनुहुन्थ्यो अरे, अनि मलाई त्यही पिपलको बुटामा सुताउनु भएको थियो अरे।
हजुर
खेत जोत्दै आमा काम गर्दै हुनुहुन्थ्यो अरे बुवा आमा, मलाई चाहिँ त्यही पिपलको बुटा सुताउनु भएको थियो अरे।
हजुर
त्यसपछि म एक्कासी रुन थालेँ अरे।
हजुर,
एक्कासी रुन थालिसकेपछि पछि घर गएर म खुट्टा नटेक्ने भएँ अरे। 2.5 वर्षको थिएँ म भनेर भन्नुहुन्थ्यो बुवाहरूले। 2.5 वर्षको थिएँ त्यति बेला, अनि खुट्टा नचल्ने भयो, खुट्टा नटेक्ने भएँ म। त्यसपछि दुखे हो कि भनेर अब उहाँहरूले के गर्नुभयो भने त्यतिखेर अब धामी झाँक्री फुक फाक अब हजुरको त्यही थियो।
हो, जे चलेको थियो, जे उहाँसँग सम्भव थियो त्यही गर्नुभयो।
अब त्यति बेला त्यही थियो हजुर, त्यति बेला त्यही थियो, त्यो गरेँ।
अनि त्यहाँनिर एकजना डक्टर पनि हुनुहुन्थ्यो अरे त्यो बेला, को एउटा मेडिकल हाम्रो त्योभन्दा हाम्रो गाउँभन्दा पल्लो थापा गाउँ भन्ने छ, त्यहाँ एउटा मेडिकल पनि थियो, त्यहाँ पनि लिनुभएको थियो अरे, त्यहाँ सुयो पनि हान्नु भएको थियो अरे।
हजुर हजुर,
अनि त्यसपछि झारफुक झारफुक गर्नुभयो, भएन। त्यसपछि हजुरको इन्डिया बुवा हुनुहुन्थ्यो, पछि इन्डिया जानुभएको थियो, इन्डिया लिएर पनि गयौँ, इन्डिया पनि भएन। त्यसपछि बुवाले अब तराई पहाडमा छोरो सक्दैन, अब तराई आउँछु भनेर बुवा तराई आउनुभयो।
हजुरकै कारणले उहाँहरू तराईमा आउनुभयो
मेरै कारणले गर्दाखेरि बुवा तराई आउनुभयो, नत्र भने 3 बाजेको जग्गा जमिन पहाडमा खानालाई अझ पनि छ।
अझ पनि।
अब
अनि त्यो हजुरको जो 2.5-3 वर्षमा एउटा प्यारालाइसिस भएर एउटा पोलियोले गर्दाखेरि हजुरको बायाँ खुट्टा एउटा कमजोर भइसकेपछि, हजुर शारीरिक अपाङ्गता भइसकेपछि त्यो सानो एउटा 3 वर्षको बच्चाले यो रोहित बन्नसम्म कति सङ्घर्ष गरेको छ त, कतिको हजुरलाई साह्रो गाह्रो भएको छ त?
मलाई हजुरको मेरो घर पहिला उदासी थियो, चौमालादेखि तल।
हजुर हजुर
त्यति बेला उदासीमा भाग्येश्वर भन्ने स्कुल थियो हाम्रो, भाग्येश्वर अहिले पनि छ।
हजुर हजुर
त्यति बेला 5 मात्रै थियो, 5 क्लाससम्म मात्रै थियो।
हजुर,
त्यति बेला म 2 3 क्लाससम्म पढ्दाखेरि म हात खुट्टाले हिँडेर स्कुल जान्थेँ, या त आमाले मलाई पिठी लगाएर लिनु पर्थ्यो, होइन भने मैले हात खुट्टाले हिँडेर स्कुल जान्थेँ। हात खुट्टाले हिँडेर स्कुल जाने, यहाँ हजुरले देखिसक्नु भएको थियो हिजो, मैले हजुरलाई देखाएँ, मैले रगडिएको मैले देखाइसकेँ।
हो हो, हजुरको त्यो रगडिएको त्यो घाउ हो हो।
अब स्कुल जान्थेँ। त्यसपछि फर्किँदाखेरि पनि कहिले आमा आउनुहुन्थ्यो, कहिले आउँथ्यो, कुकुर आउँथ्यो मलाई लिन, एउटा काले कुकुर थियो, उसले यस्तो साथ दिन्थ्यो, अनि त्यसले म त्यसको उसमा यस्तो यो हात हाल्थेँ अनि सपोर्ट गरेर दौडिन्थेँ म।
आहा, भनेपछि उसले एउटा सपोर्ट
त्यो हुँदा हुँदै बिस्तारै अनि चारमा पुगिसकेपछि अनि लट्ठी टेक्न थालेँ, यसरी लट्ठी यहाँ हालेर अनि हिँड्न थालेँ। हिँड्न थालिसकेपछि लगभग बिस्तारै बिस्तारै प्र्याक्टिस हुँदै गयो हुँदै गयो। लट्ठी टेक्दाखेरि पनि यहाँ हजुरको पुरै यहाँ छाला पर्थेँ, हजुर यसरी लट्ठी टेक्थेँ, छाला पर्थे।
हो, त्यो च्यापिएर हो हो हो
त्यसपछि बिस्तारै हुँदा हुँदै हुँदा हुँदै अब यसरी त हुने होइन। बुवा इन्डियाबाट आउनुहुन्थ्यो, कपडा लिएर आउनुहुन्थ्यो, रुनुहुन्थ्यो क्या।
हो, छोराको अवस्था यस्तो छ भनेर।
हाम्रो जेठो बुवा नवीन र म लगभग सँगसँगै हो, डाक्टर नवीन ढुङ्गाना भाइ, भाइ।
डाक्टर नवीन ढुङ्गाना जो चाहिँ थेरापिस्ट हुनुहुन्छ, हजुर,
अनि बुवा कपडा लिएर आउनुहुन्थ्यो, अनि नवीनलाई लागेको सेम कपडा आउँथ्यो उसलाई मलाई, बुवा र उन दुईवटा दाजुभाइ सँगै सँगै उहाँ बस्नुहुन्थ्यो इन्डियामा।
दाजुभाइले आफ्नो छोराहरूलाई
अनि कपडा लिएर आउनुहुन्थ्यो, मेरो बुवा रुनुहुन्थ्यो क्या, किन अब छोराले कपडा त लाउँछ तर एकछिनमा त्यो कपडा छैन,
बाटो लाग्छ,
माटो लाग्छ। बैशाखी पनि ल्याएर आउनुभएको थियो बुवाले, बैशाखी ल्याउनु भयो। त्योमा प्रयत्न गर्दा गर्दै पछि बिस्तारै बिस्तारै गर्दा गर्दै लट्ठीबाट म यसरी हात यो खल्टीमा हाल्ने हात, अनि यसरी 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 हिँड्ने प्र्याक्टिस गरेँ।
जुन अहिले हजुरको जुन अहिले हिँड्ने
बिस्तारै प्र्याक्टिस भयो, 5 क्लास पास गरेँ, भाग्येश्वरबाटै 5 क्लास पास गरेँ। 5 क्लास पास गरेपछि अब समस्या के भयो, अब पढ्न जानुपर्ने भयो चौमाला मालिका माध्यमिक विद्यालय अहिलेको।
4-5 किलोमिटर टाढा
अब 4-5 किलोमिटर टाढा जानुपर्ने भयो, म हिँडेर जान सक्दैन, आमाले पिठी हालेर कति लिनु, अब ठुलो भइसक्यो छोरो। त्यसपछि मैले बुवाले मलाई एउटा साइकल किनिदिनु भयो सानो, त्यो साइकल सिकेँ, सानो साइकल, आफ्नो ठुलो साइकलसँग साटेर त्यही गाउँमा एकजना बुढाको साइकल त्यो मलाई ल्याइदिनु भयो, त्यो साइकलबाट साइकल सिकेँ। त्यसपछि मेरो मिना दिदी हुनुहुन्छ, मिना ढुङ्गाना हाम्रो मेरो गुरु पनि हो उहाँ, एउटा हाम्रो घरको ठुलो दिदी भन्छौँ हामी तिनलाई, ठुलो दिदी भन्छौँ। उहाँले त्यसपछि मलाई एउटा साइकल ल्याइदिनु भयो, यहाँ गौरीफन्टा आएर आमा र उहाँ गएर साइकल ल्याएर, त्यसपछि म अगाडि बास्केट भएको साइकल ल्याएर अनि त्यो चलाएर स्कुल चौमालाबाट स्कुल यताउता आउने जाने गर्थेँ। त्यसपछि अब यो खुट्टो पछि म साइकल चलाउन थालिसकेँ, हिँड्न लागिसकेपछि मलाई के फिल हुन थाल्यो भनेपछि अब साथीभाइहरूसँग हिँड्दा पनि आफू पनि हिँड्न सकिहाल्छु अहिले। अब तिनीहरू दौडिन्थ्यो तर म दौडिन सक्दैन। तर पनि मैले के सोचेँ भने उहाँ म त हो उहाँहरू जस्तो पनि म उहाँ जस्तै हो, आफू मलाई केही फरक छैन, मलाई फिलिङै बदलिहाल्यो।
हो, हामीमा केही फरक छैन।
त्यसपछि स्कुलमा हरेक प्रतियोगिताहरू हुन्थे, म गायनमा भाग लिन्थेँ, म प्रत्येकचोटि गायनमा भाग लिन्थेँ। प्रोग्रामहरू हुँदाखेरि म अगाडि आउँथेँ, हरेक कुरामा म अगाडि गाउँथेँ। मलाई गाउने सोख एकदमै जिन्दगीको मेरो एउटा धोको भनेको गाउने।
हजुर, सानैदेखि त्यो
सानैदेखि मैले बुवालाई भनेको पनि थिएँ, के भनेको थिएँ भने मैले एसएलसी पास गरिसकेपछि बुवालाई के भनेको थिएँ भने बुवा म सङ्गीत पढ्छु, म पोखरा जान्छु भनेको थिएँ। त्यति बेला हाम्रो समाजमा के थियो भने गाइने बजाइने भनिसकेपछि हाम्रोतिर त्यो अलिक फरकै नजरले हेर्थे, त्यतिखेर त्यो भएन।
अलि फरकै नजरले हेरिन्थ्यो।
त्यसपछि अब बिस्तारै आफूले त्यसपछि बिहा पनि भयो, बिहा भइसकेपछि अब घर आइसी पनि व्यवहारमा मिलाउनु पर्ने भयो। त्यसपछि अझ अर्को इन्ट्रेस्टिङ कुरा, म विदेश पनि भासिएँ, 2.5 वर्ष दुबई बसेँ।
यो अवस्थामा
यो अवस्थामा 2.5 वर्ष दुबई बसेँ म, 2016बाट 2019 लगभग।
के काम गर्नुहुन्थ्यो हजुरले त्यहाँ?
मैले त्यहाँ हजुरको म जुनियर एकाउन्टेन्ट थिएँ, म भिजिट भिसामा गएको यहाँबाट त्यति बेला 2016मा भिजिट भिसामा मैले भने जान्छु म, के हुँदो रहेछ त, कसो हुँदो रहेछ त परदेश जान मिल्दैन भन्छ।
ए 16मा
नेपाल सरकारले शरम दिँदैन यस्ता मान्छेहरूलाई, नेपाल सरकारले शरम दिँदैन, मेडिकल फिट अनफिट गरिदिन्छ यहाँ।
दिँदैन।
तर मैले भने म जान्छु, म दुबई गएँ, दुबईमा काम खोजेँ, काम खोजेर मैले 2.5 वर्ष काम गरेर आएँ।
2016देखि 2019।
एकदमै खुसी लाग्यो है
त्यसपछि मैले राजीवमा घर बनाएँ, घर बनाएर सबैलाई परिवार चौमालाबाट त्यहाँ राखेँ। एउटा सङ्घर्ष धेरै गरेँ सर।
एकदम। अनि अहिले जुन एउटा रोहितजीको जुन एउटा बजारमा एउटा डेउडाहरू एकदमै चलिरहेको छ, मान्छेहरूले डेउडामा झुमिरहेको छ, नाचिरहेको छ।
त्यसपछि हो
अघि भर्खर हामीले कुरा गऱ्यौँ होइन, गाना चाहिँ सबैले सुनेको, अनि अनुहार चाहिँ नचिनेको होइन।
हो अनुहार चाहिँ नचिनेको हो।
आज हजुरको यो अनुहारमै हाम्रो दर्शकहरूलाई मजाले आफूले गाउन मन लागेको डेउडाहरू चाहिँ सुनाइदिन मैले अनुरोध गरेको छु।
म यो मेरो एउटा अहिले चलिरहेको भनेको मुगामाला मेरो एकदमै चलेको, नौखो आछाम पनि एकदमै चलेको गाना हो।
एकदम चलेछ हो। हजुर
मुगामालामा अब हाम्रो सङ्गीतकार मेरो दाई सुशील बोहरा, उहाँलाई धन्यवाद।
हजुर।
हाम्रो एरेन्जर दाई विनोद बाजुरेल दाईलाई हृदयदेखि सम्मान छ उहाँको। अनि मेरो स्वर र रेखा जोशी भान्जीको स्वरमा रहेको मुगामाला सयौँ साला नछुट माया जाला भन्ने गीत म हजुरलाई सुनाइदिन चाहन्छु।
आहा, यो आज हामी दर्शकलाई एकदम हजुरको मुखाग्रबाट प्रत्यक्ष सुनाइदिन्छौँ आज हामी।
हजुर। को होला सिपालु मान्छे मुगामाला, को होला सिपालु मान्छे मुगामाला, यो माया जाल बुन्या सयौँ साल नछुट माया जाल,
आहा
यो माया जाल बुन्या सयौँ साल नछुट माया जाल। पूर्वमा निधन गढी छ मुगामाला, पूर्वमा निधन गढी छ मुगामाला, धरन जाने बेला सयौँ साल नछुट माया जाल। बाजकै बिस्तारा होइजाउ मुगामाला, बाजकै बिस्तारा होइजाउ मुगामाला, परान जाने बेला सयौँ साल नछुट माया जाल, परान जाने बेला सयौँ साल नछुट माया जाल।
आहा, कस्तो यो गाना एकदम यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ, मुगामाला भनेर उहाँको रेखा जोशी र उहाँको आवाजमा छ।
यो मुगामाला। हजुर, रेखा जोशी युट्युब च्यानल, रेखा जोशी।
एकदमै सुन्दर, यहाँलाई धेरैजनाले त हेरिसक्नु भएको छ टिकटकमा, युट्युबमा एकदमै यो भाइरल भएको थियो र आज प्रत्यक्ष उहाँको यो कण्ठबाट होइन उहाँ सुन्न पाउँदा एकदमै खुसी छु।
हजुर,
अब दुई चारवटा अरू पनि जाओस् गुरु, अब के छ र डेउडा अब।
मेरो अर्को एउटा अहिले अस्ति भर्खर यसैलाई नै मैले अस्ति हाम्रो सङ्गीता बडुवालसँग मैले लाइभ गाएको थिएँ।
हजुर, एकदमै धेरै त्यो चाहिँ भ्यू गएको छ।
यसै अहिले एकदम अझ अहिले पनि त्यो पनि अहिले पनि हिट छ, त्यो पनि त्यही सुनाउँछु म है।
हो हो हो, हिट छ हो। हजुर,
राजा मरिकोट बाजै छ मुगामाला, राजा मरिकोट बाजै छ मुगामाला, रानी बाइगैन सती सयौँ साल नछुट माया जाल। उनले माया गर्या हुन् कि मुगामाला, उनले माया गर्या हुन् कि मुगामाला, मैले गर्या जति सयौँ साल नछुट माया जाल। यो पनि अहिले बजार टिकटकमा पनि छ, त्यस्तै फेसबुकमा अरू एकदम राम्रो गइरहेछ।
एकदमै मैले टिकटकमा होइन फेसबुकमा रिल्सहरूमा हेरिरहेको हुन्छु, एकदमै राम्रो छ।
अनि अर्को चाहिँ मेरो हाम्रो राजेन्द्र शाह बिपी दाईको शब्द सङ्गीत, हाम्रो विनोद बाजुरेल दाईकै एरेन्जमा रहेको एउटा मेरो त्यो पनि चर्चित गीत नै हो, नौखुवा आछाम भन्ने। म त्यो पनि हजुरहरूमा सुनाउन चाहन्छु एकचोटि।
एकदम एकदम
यो खप्तर डिजिटल युट्युब च्यानलमा छ, हेर्नु भएको छैन भने हेरिदिनु होला।
हेरिदिनु होला सबैजनाले।
रामा रोशन किल्ला क्या राम्रो नौखुवा छम, रामा रोशन किल्ला, रामा रोशन किल्ला क्या राम्रो नौखुवा छम, रामा रोशन किल्ला, मिल्ला कि नमिल्ला हौस्याको लबाउली जोड्न, मिल्ला कि नमिल्ला, मिल्ला कि नमिल्ला हौस्याको लबाउली जोड्न, मिल्ला कि नमिल्ला।
रामा किल्ला
रामभौती चैतोली दसैँ बिसु भन्नु मात्रै, रामभौती चैतोली हानिदेऊ पैतोली ज्या पढ्नु पडला बाजा, हानिदेऊ पैतोली, हानिदेऊ पैतोली ज्या पढ्नु पडला बाजा, हानिदेऊ पैतोली।
आहा, हजुरको यो डेउडाको यो गीत सुन्दाखेरि मलाई चाहिँ अहिले कुनै एउटा ठुलो एउटा चाहिँ पर्यटकीय ठाउँ होस्, सुदूरपश्चिम झल्किने रामारोसनै होस् होइन, त्यस्तो ठाउँमा ठुलो एउटा सर्कल बनाएर त्यो डेउडा खेल्न एकदमै त्यो त्यो खालको फिलिङ्स आएको छ, किनभने हजुरको गीतमा त्यो।
यो रामा रोशन हो, हो एकदमै यो गाना नै हजुरको जुन म यो गाना चाहिँ नौखुवा आछाम जुन मैले ट्युमा सुट गरेको त्रिभुवन विश्वविद्यालयमा काठमाडौँमा।
हजुर, त्यो मैले हेरेको थिएँ, एकदमै धेरै त्यो हो,
क्राउड हेर्नुहोस् अब त्यहाँ एकदमै काठमाडौँमा एउटा कुरा के हुन्छ, डेउडा खेल्ने मान्छे अहिले सितिमिति पाइँदैन।
पाइँदैन पाइँदैन हो।
तर मैले त्यो गानाको लागि मैले मेरो प्रोपर्टी कस्तो थियो, मेरो रेड क्यामेरा युज गरेको थिएँ मैले।
हजुर,
रेडमा पनि अहिलेको C23 lens भन्ने हुन्छ, रेड ड्रागनको हाईवाला।
ए एकदमै हाईवाला, हो हो हो।
अनि त्यसको अब सुटिङ पनि हजुरको राति 12 बजे सिद्धिएको थियो। झरना बोहरा, रोजी कुँवर बहिनी, त्यसै गरी हाम्रो डन्डी प्रसाद ढुङ्गाना भाइ, अनि एकजना हाम्रो लोकेन्द्र बुढथापा, उहाँहरू यसभित्रका पात्रहरू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
त्यसपछि सुनिल जोशी होइन, त्यसपछि अरू अरू धेरैले सहयोग गर्नुभएको थियो मान्छेहरूको। अब तपाईँ देख्नुभएको थियो त्यो भनेको काठमाडौँको मलाई लाग्छ एकदमै त्यो क्राउड जस्तो सायद सुटिङ भएको छैन होला कि, धेरै क्राउडमा एकदम एकदम क्राउडमा त्यो पनि सबै मिलेको त्यस्तै।
हो हो, एकदमै धेरै भिड छ। हो हो, धेरै ठुलो क्राउडमा चाहिँ सुटिङ भएको डेउडा हो।
अनि भीम दाईलाई धेरै धेरै धन्यवाद, हाम्रा चर्चित सुदूरपश्चिमका डाइरेक्टर हाम्रा भीम थापा दाईलाई एकदम नमन छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तो नौखा जस्तो एउटा गीत मलाई तपाईँले त्यो डाइरेक्सन गरिदिनु भयो, अनि दाईले मलाई यस्तो नौखा गीत दिनुभयो, राजेन्द्र शाह बिपी दाईलाई पनि धेरै धेरै धन्यवाद। होइन होइन सबैलाई।
एकदम धेरै धन्यवाद छ उहाँहरूलाई होइन, उहाँलाई चाहिँ एकदमै सहयोग गर्नुभएको छ, गीत गर्नुभएको छ। र मलाई लागेको एउटा मनमा कौतूहलता, डेउडा गाएर नेपालमा बाँच्न सक्ने आधार छ?
हजुर, नेपालमा डेउडा गाएर बाँच्न सक्ने आधार छैन सरकार, किनभने म आज यो क्षेत्रमा लागेको 7-8 वर्षभन्दा पनि बढी भइसक्यो। अहिलेसम्म मैले त्यो देउडाबाट कुनै मेरो 5 रुपियाँ आएर मैले खाएको छु भने त्यो पनि छैन। हो, प्रादेशिक पुरस्कार पाउँदाखेरि 25,000 पाएको थिएँ, त्यति चाहिँ पाएको हो।
त्यो चाहिँ आत्मसम्मान एउटा।
त्यो चाहिँ यो हाम्रो सुदूरपश्चिम प्रदेश सरकारले मलाई जुन प्रतिभा पुरस्कार दिएको थियो हाम्रो यहाँ पोहोर साल, त्यतिखेर चाहिँ मैले 25,000 चाहिँ पाएको थिएँ।
हजुर हजुर
त्यो चाहिँ त्यति चाहिँ कमाइ हो, होइन भने म मेन पावरमा हजुरको मार्केटिङ म्यानेजर हो, हाम्रो सहारा इन्टरनेसनल मेन पावर वैदेशिक रोजगारीको काम गर्छौँ हामीले, म त्यसैमा काम गर्छु र म अहिले चलिरहेको छु।
हजुर, भनेपछि एकदमै टिपिकल डेउडा, जुन चाहिँ एकदमै हाम्रो खास डेउडा हो, एकदम ओरिजिनल डेउडा भनौँ न, त्योमा अझै गाएर बाँच्न सक्ने आधार छैन।
हजुर हजुर, त्यो छैन। केही अब चर्चितहरू जस्तै रेखा जोशीहरू भए, उहाँहरूले आफ्नो जीवन नै त्यसमा दिनुभएको, उहाँहरू चर्चित पनि हुनुभयो, सबै कुरा हुनुभयो।
हजुर हो, हजुर हजुर
अब हामीले के गर्छौँ, उहाँहरूलाई गायो भने हामीले पनि पारिश्रमिक दिनैपर्छ, मैले गाउन बोलायो भने पारिश्रमिक दिनुपर्छ, उहाँले बोलाउनु भयो भने पारिश्रमिक दिनुपर्छ।
हो
उहाँहरू चल्नु भएको छ, चल्नेहरूले पाएका छन्।
हो,
तर जो पछाडि गाइराख्नु भएको छ, उहाँहरूको जो बाटो हिँडिराख्नु भएको छ, उहाँहरू अहिले पछाडि नै हुनुहुन्छ।
जो अहिले सङ्घर्षरत छन्
उहाँहरूले अहिले त्यति बाँच्न सक्ने आधार म देख्दिनँ।
भनेपछि अझै डेउडालाई हामीले चाहिँ जोगाउनको लागि धेरै मेहनत गर्न जरुरी छ।
अझै हामीले के छ भने यो देउडा भनेको के हो त स्पेसल रूपमा हाम्रो नेपाल अधिराज्यहरूले देउडालाई कसरी चिनिरहेको छ त, हामीले त्यो मूल्याङ्कन गर्नु जरुरी छ। देउडा त यथार्थमा देउडा त हाम्रो हातमा हात जोडेर कुममा कुम जोडेर खेल्ने देउडा हो नि त।
हो
यसमा त एकदमै राम्रोसँग होइन, जस्तै त्यसरी खेल्ने देउडा हुन्। अब यहाँ देउडालाई त विकृतिमा बनाइदिएका छन्, देउडालाई के के गरे के के गरे अब भनेर साध्यै छैन।
हो, अब हजुरहरू जस्तो एउटा प्योर डेउडा गायकहरू अझै पनि हामीसँग हुनुहुन्छ र अझ आउने पिँढीहरू पनि अवश्य पनि त्यो ओरिजिनालिटी लिएर अझै पनि आउनुहुनेछ भन्ने आशा छ।
छन् थुप्रै आउने, अब आउनुहुन्छ, तर जो आउनुहुन्छ म के भन्छु भने तर देउडाको मर्म चाहिँ नमारिदिनु होला।
जुन प्योर डेउडा हो त्यो डेउडालाई चाहिँ जीवित राखिदिनु होला।
देउडा देउडा भने देउडा भन्नु होला, मोडर्न देउडा भने मोडर्न देउडा भन्नु होला, तर देउडा मात्र नलेखिदिनु होला है।
एकदम एकदम धेरै धेरै धन्यवाद छ हजुरको यो महत्त्वपूर्ण समय होइन, एउटा बिजी समयलाई छुट्याएर हामीसँग चैतन्य संवादमा आएर हजुरले आफ्नो अनुभव, आफ्नो जीवनी र आफ्नो अनुहारलाई पनि आज हाम्रो श्रोतामाझ देखाइदिनु भएको छ। यहाँलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र छिट्टै हामी सुदूरपश्चिमको एउटा पर्यटकीय क्षेत्रलाई चिनाउने गरेर एउटा डेउडा हामी सहकार्यमा गर्नेछौँ र त्यसमा पनि म एकदमै आशावादी छु र चैतन्य पाठशाला हामी लगायतको यो टोलीले अवश्य पनि सुदूरपश्चिमलाई एक्सपोज गर्नको लागि एउटा भ्लग टाइपमा चाहिँ हामीले चाहिँ राम्रो एउटा चाहिँ डेउडा गानालाई प्रस्तुत गर्नेछौँ।
हामी सहकार्य गर्नेछौँ।
यो आशा राख्दै आजको हाम्रो यो महत्त्वपूर्ण समयमा आएर हजुरले समय दिएर यसरी कुरा गरिदिएकोमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु गुरु। फेरि पनि हाम्रो
हजुरलाई पनि धेरै धेरै धन्यवाद, चैतन्य संवादलाई पनि धेरै धेरै धन्यवाद, चैतन्य पाठशालालाई धेरै धेरै धन्यवाद छ। चैतन्य पाठशाला हाम्रो सुदूरपश्चिम धनगढीको शिवनगरमा अवस्थित छ। तपाईँहरूले आएर भिजिट गर्न सक्नुहुन्छ एकचोटि। तपाईँका बाबुहरूको भविष्य उज्जवल पार्नको लागि चैतन्य पाठशालालाई अवश्य सम्झिने होला।
धेरै धेरै धन्यवाद छ गुरु।
हस्, नमस्कार।
हस्, नमस्कार।